तपाईँ परमेश्वरलाई तपाईँ जस्तो हुनुहुन्छ, तपाईँको जस्तो चरित्र छ, तपाईँको जस्तो व्यक्तित्व छ, तपाईँको जस्तो स्वभाव छ, अनि आज त्यसरी नै तपाईँ परमेश्वरलाई आज चिनेर तपाईँ प्रभुमाथि आड अनि भरोसा लिने व्यक्तिहरू साँच्चै नै जो कति धन्यका हुन्। ओ प्रभु, तपाईँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरू आज कति धन्यका हुन्। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ, किनकि तपाईँ प्रभुले हामीलाई त्यो धन्यको हुने बनाइदिनु भयो। प्रभु, आज हामीले आज तपाईँ परमेश्वरलाई खोजेर होइन, तर तपाईँ परमेश्वरले आज हामी आफूलाई रोजेर प्रभु यो आशिष दिनुभयो। प्रभु, सबै कुरा तपाईँको हातमा हामी राख्दै अगुवानी आशिष माग्दछौँ यो बिहानी जीवित येशूको नाउँमा, आमेन। हुन्छ, विशेष गरी हाम्रो आज फर्स्ट ब्याप्टिस्ट चर्चबाट जुन पाहुनाहरू आउनुपर्ने, तर सम्भवतः अस्ति पनि अलिकति ढिलो भएको थियो, उहाँहरू आउनु भएको छैन। हामी यो समय विशेष गरी दोस्रो सामुएल 22 अध्याय यहाँहरूले बाइबल अध्ययन पल्टाउनको लागि म अनुरोध गर्नु पर्यो। मलाई यहाँ बाइबल पढ्नुभन्दा अगाडि म एउटा हाँसउठ्दो कुरा सुनाउनु मन लाग्यो। यहाँहरूमध्ये महावीर पुनको नाम नसुन्नेहरू को को हुनुहुन्छ? महावीर पुनको नाम सुन्नेहरू नै हुनुहुन्छ होला है। सुन्नुहुनेहरू हुनुहुन्छ भनेदेखि हात उठाउनुहोस् त। महावीर पुनको बारेमा केही थाहा छ तपाईँहरूलाई? फुलवाला थाहा छ होला महावीर पुन भनेको को हो भनेर? थाहा छैन? ए
नाङ्गी
हजुर हजुर
व्यक्ति हो जसले चाहिँ आफ्नो गाउँलाई त्यो नेटहरूको इन्टरनेटको सुविधा दिएको थियो।
हजुर।
पहिलो गाउँ होला त्यो सायद नाङ्गी भिलेज।
विशेष गरी यो लकडाउनको समयमा झन् बिघ्न चर्चा भएको थियो महावीर पुनको बारेमा। तर मैले उसको एउटा इन्टरभ्यू हेर्दै थिएँ, अनि एक समय ऊ गाउँमा जाँदै गर्दाखेरि चाहिँ बाटोमा हिँड्दै थियो, अनि त्यो मान्छेको हावभाव त्यस्तै खालको छ होइन, ऊ आफैले आफूलाई मतलब एकदमै साधारण जीवन जिउने खालको मान्छे। अनि जाँदै थियो, जाँदाखेरि बाटोमा हिँड्दै गर्दाखेरि दिदीबहिनीहरू पनि उकालो ओह्रालो गर्दै रहेछ। अनि पछि त्यही दिदीबहिनीहरूमध्ये एकजनाले, अरे तपाईँ त कस्तो महावीर पुन जस्तै पो हुनुहुँदो रहेछ त भनेर भने अरे क्या। अनि पछि त्यही व्यक्तिले चाहिँ अनि म उही हो त भनेर भन्नुभयो अरे। अनि त्यो उही हुने खालको त अलिकति हुनु पऱ्यो नि होइन भनेर भन्थ्यो अरे। अनि ती दिदीबहिनीहरूले पत्याउँदै पत्याएन अरे उसलाई महावीर पुन भनेर। अनि अलिकति महावीर पुन खालकै बुद्धि पनि त हुनु पऱ्यो नि भनेर भन्यो अरे क्या। सायद नजिकमै हुँदाखेरि बोल्यो, अनि बोल्दाखेरि पनि उसको हावभाव हरेक कुराहरूले गर्दाखेरि होला, अनि ती व्यक्तिहरूले चाहिँ त्यसरी भन्यो भनेर इन्टरभ्यूमा कुरा गर्दै थियो। अनि मैले विशेष गरी यो प्रसङ्ग यहाँ ल्याउनुको उद्देश्य चाहिँ विशेष गरी महावीर पुन अहिले सम्भवतः नचिन्ने व्यक्तिहरू थोरै होला नेपाली माझमा, अनि उसले एकदमै राम्रो काम गरेको छ। अनि सबैजनाले उसलाई प्रशंसा मात्रै होइन, तर उसले गरेको कामलाई सघाइ पनि राखेको छ। अनि जसले चाहिँ यो बेलामा त्यो पिपी आफै बनाएर, मतलब उनीहरूकै उसले बनाइकन अनि सबै हस्पिटलहरूलाई निःशुल्क बाँड्ने कामहरू पनि गरिराखेको थियो। तर उसलाई आज नचिन्ने जो व्यक्तिहरूले उसँगै आज सँगै हिँड्नु पाउँदाखेरि पनि त्यहाँनिर भनेको त्यो शब्दहरू है, अरे तपाईँ त महावीर पुन जस्तै पो हुनुहुँदो रहेछ भन्दाखेरि होइन, अनि म उही हुँ त भनेर भन्नुभयो अरे होइन। अनि आज महावीर पुन जस्तै हुन त अलिक बुद्धि पनि हुनु पऱ्यो नि भन्दै अनि ती दिदीबहिनीहरू चाहिँ पुरा जिस्केर अनि आफ्नो बाटो लाग्यो अरे। अनि पछि त्यो चाहिँ उहाँको एउटा अविस्मरणीय क्षण जस्तो भएको घटनाहरू सुन्दै हुनुहुन्थ्यो। प्रियहरू, आज हामीले विश्वास गरेको परमेश्वर, जुन चाहिँ परमेश्वरको नाउँ हामीले गएको समयहरूमा धेरै तरिकाले हामीले कुरा गऱ्यौँ, जुन परमेश्वर चाहिँ साँच्चै नै आज हामीसँगै हुनुहुन्छ, उहाँले प्रतिज्ञा गरे बमोजिम, तर पनि हामीसँगै हाम्रो यात्रामा हुनुहुने परमेश्वरलाई चाहिँ हामीले कतिचोटि आज साँच्चै नै व्यवस्था गरिराखेको या नचिनेको या ध्यान नदिएको हुन सक्दछौँ। र आज यिनै हामीमा हुने आत्मिक कमी कमजोरीहरूको कारणले गर्दाखेरि हामीले आज साँच्चै नै सही व्यक्तिलाई, सही व्यक्तित्वलाई त्यसरी नै चिनेर दिनुपर्ने प्रशंसा अनि आदर दिन नसक्दा कतिचोटि आज साँच्चै नै परमेश्वर आराधना, परमेश्वरको साँचो आराधना चाहिँ हामीबाट भइन नरहेको हुन सक्दछ। अनि परमेश्वर जो हुनुहुन्छ, आज उहाँको जस्तो व्यक्तित्व छ, उहाँको जस्तो चरित्र छ, अनि तिनै कुरा देखाउनका लागि परमेश्वरले चाहिँ विभिन्न तरिकाले आज काम गर्नुहुँदो रहेछ। अनि त्यसकै एउटै प्रमाण म तपाईँहरूलाई सधैँ दोहोऱ्याइराखेको थिएँ, ताकि इजरायलीहरू जसले पनि परमेश्वर जसले वास्ता गरिराख्नु भएको थियो, परमेश्वर जसले उद्धार गर्न लागिराख्नु भएको थियो, तर उहाँ को हुनुहुन्थ्यो भनिकन ती इजरायलीहरू जसको सारा मन अनि हृदयहरू चाहिँ साँच्चै नै परमेश्वरपट्टि थिएन, अनि उनीहरूलाई विश्वास दिलाउनका लागि परमेश्वरले विभिन्न काम गर्नुभयो, होइन? अनि विशेष गरी एकदमै इन्ट्रेस्टिङ चाहिँ जुन इजरायलीहरू जुन दासत्वमा थियो, तर उनीहरूलाई त्यो दासत्वबाट छुटकारा गर्ने परमेश्वर चाहिँ म नै हुँ भनिकन चिनाउनको निम्ति जसरी आज त्यो 10वटा विपत्तिहरू आज साँच्चै नै ती यो के भन्छ मिश्रहरूको माझमा ल्याइदिनु भएको थियो। अनि ती सबै कुराहरू देख्ने ती नै इजरायलीहरू थिए। अनि तिनै विपत्तिहरूबाट आज त्यसले कति पनि आज चोट असर चाहिँ आज ती इजरायलीहरूलाई आज परमेश्वरले हुन दिनु भएन, तर ती कुराहरूबाट साँच्चै ती मिश्रीहरू चाहिँ नष्ट हुनु परेको थियो। अनि आज यसरी आज परमेश्वरले आफू को हुँ, म आज साँच्चै नै म नै हुँ, होइन, म तिमीहरूको परमेश्वर हुँ, म तिमीहरूको परमप्रभु हुँ भनिकन जसरी चिनाउने काम गर्नुभयो, अनि उहाँको व्यक्तित्व अनि चरित्र ती कुराहरूबाट झल्किराखेको थियो। तर त्यही अनुसार परमेश्वरलाई विश्वास गरेर प्रशंसा अनि महिमा गर्नुपर्ने जिम्मेवारी साँच्चै नै ती इजरायलीहरूको थिए। तर तिनीहरू जसले आफ्नो मन अनि हृदय आफै आजसँग हुने आज त्यो परमेश्वरलाई आज साँच्चै नै ध्यान नदिएर अनि आज व्यवस्था गरेको कुराहरू चाहिँ हामीले इतिहासमा पाउँदछौँ। तर जुन व्यक्तिहरू जसले आज परमेश्वरको साथ आज पायो र परमेश्वरको व्यक्तित्वलाई आज चिन्यो अनि चिनेर प्रशंसा अनि महिमा गर्ने व्यक्तिहरू पनि थिए। अनि तिनैमध्ये दाउद र दाउदले परमेश्वरको प्रशंसा गरेका यहाँ केही शब्दहरू जसलाई चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने र हामीले पनि आज परमेश्वरलाई यसरी नै व्यक्तिगत रूपमा अनुभव गरेर चिनेर हामीले पनि उहाँलाई हाम्रो यात्रामा उहाँको साथ पाएको अनुभूति गर्दै हामीले यसरी नै प्रशंसा दिन सक्यौँ भनेदेखि हामीबाट आज साँच्चै नै परमेश्वर धेरै आनन्दित अनि खुसी हुनुहुनेछ है। त्यसकारण आज हामीले जसरी दाउदले विभिन्न परिस्थितिमा साथ दिने परमप्रभुलाई चिन्यो, उहाँको व्यक्तित्व उहाँको चरित्रलाई थाहा गर्यो, अनि तपाईँ अनि आज हामीलाई पनि परमेश्वरले यी अवस्था अनि परिस्थिति दिनुभएको छ जुन बेलामा आज हामीलाई पनि प्रभुले भनिराख्नु भएको छ है। आज हामीले पनि हाम्रो परमेश्वरको स्वभाव अनि स्वरूपहरूलाई अनुभव गर्ने मौका पाइराखेका छौँ। अनि यो समय विशेष गरी हामी दाउदले परमेश्वरको प्रशंसा अनि महिमा गर्दा प्रयोग गरेका शब्दहरूलाई मनन गरेर अनि हामी एकछिन प्रभुसँग समय बिताउनेछौँ। हुन्छ, यहाँहरूमध्ये सबैजनाले 22 अध्याय निकाल्नुभयो होला। अनि विशेष गरी योभन्दा अलिकति अगाडिका केही अध्यायहरूको होइन शीर्षकहरू मात्रै तपाईँहरूले पढ्नुभयो भनेदेखि यहाँनिर के गरेको छ है, योआबले 20 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ योआबले सेवाको विद्रोहलाई दमन गरेको छ। अनि 21मा गिबोनीहरूको बदला, अनि त्यही 21को 15 पदको शीर्षकमा हेऱ्यौँ भने पलिस्तीहरूको विरुद्धमा चाहिँ लडाइँ गरेको छ है। अनि यहाँ भन्ने भयो भनेदेखि लडाइँ, अनि आज साँच्चै नै लडाइँ, अनि आज त्यस्तै युद्धको माझमा अनि अब दाउद जब ऊ परमेश्वरसँग समय बिताउँदा अनि परमेश्वरतर्फ उसले आफ्नो नजर उठाउँदा अनि परमेश्वर चाहिँ आज कस्तो व्यक्ति पाउनुहुँदछ, जुन चाहिँ विषयमा हामीले बारम्बार अध्ययन गरिरहँदछौँ। तर पनि अझै यो समय विशेष गरी हाम्रो चित्रज्यूले 2 अध्याय 2, 3, 4, 5 यहाँहरूले 7 पदसम्म पढिदिनुहोस्। अनि हामी यसलाई फेरि मनन गरेर अनि हामी त्यसरी नै प्रभुलाई प्रशंसा अनि महिमा दिनेछौँ। हुन्छ, चित्रज्यूले अनम्युट गर्न आउँछ? गुड।
कति अध्याय भन्नुहोस् सर दाउदको?
दोस्रो सामुएल 22 अध्याय। यदि तपाईँलाई खोल्न टाइम लाग्छ भनेदेखि अरू कसैले पढिदिनु भए पनि हुन्छ। Neha, if you are ready.
4बाट।
हजुर, 22।
परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु।
उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरण स्थान र मेरो उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छलहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरेँ, मैले मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँको कानमा पुग्यो।
आमेन।
पृथ्वीमा कम्पन भयो अनि भयो।
हुन्छ दिदी, यहाँ फेरि मनन गर्नुहोस् यो खण्ड। दाउदले यो जब परमेश्वरको प्रशंसा अनि भजन यहाँ गाउँदै थियो, अनि यो चाहिँ जब ऊ युद्धमा थियो, उसले लडाइँ लडिराख्नु परेको थियो, अनि उसको अघि शत्रुहरू छन् है, उसको अघि शत्रुहरू छ, शत्रुले निरन्तर आक्रमण गरिराखेका छन्। त्यो पृष्ठभूमिमा यो भजन दाउदले लेख्दैछ। अनि एकछिन यहाँहरूले मनन गर्नुहोस्, दाउदको ठाउँमा तपाईँ अनि आज हामी आफैलाई राखौँ है। आज हाम्रो देश नेपालको एउटा परिस्थिति जस्तै मानिलिउँ, हामी आफैलाई आज साँच्चै नै एउटा प्रधानमन्त्रीको ठाउँमा हामी राखौँ। आज प्रधानमन्त्री भएर आज जिम्मेवारी चाहिँ आज देशलाई बचाउनु पनि छ, देशलाई रक्षा पनि गर्नुपर्ने छ। तर आक्रमण गर्ने आज साँच्चै नै शत्रुहरू चाहिँ एकदमै शक्तिशाली, इन्डिया जस्तै, चाइना जस्तै यदि हाम्रो अगाडि छन् भनेदेखि हुन्छ। तपाईँहरूले फेरि वचनहरूलाई मनन गर्नुहोस् है। यहाँ दाउदले जुन शत्रुहरूको सामना गरिराख्नु परेको छ, जुन लडाइँ लडिराख्नु परेको छ, अनि जुन बेलामा आज उसले भन्दछ, मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ। 7 पदमा हामी सबैजनाले पढौँ। मेरो आपतमा परमप्रभुलाई पुकार गरेँ, मैले मेरो परमेश्वरलाई हपारेँ है। यहाँनिर विशेष गरी दाउदको जीवनमा आइपरेको यो उसको आफ्नै रहरले कहरले आज भन्दाखेरि पनि यो जुन एउटा परिस्थितिहरू छ, अनि जब उसले लडाइँ गरिराख्नु परेको छ र त्यस्तो बेलामा साँच्चै नै दाउदले त भन्दछ, मैले पुकार गरेँ, मैले परमेश्वरलाई हपारेँ। र अनि त्यस पछाडि मात्रै जब उसले साँच्चै नै एउटा अनुभव गर्यो, त्यो अनुभव चाहिँ के भन्दा 7 पदमा भन्दछ, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँको कानमा पुग्यो। जब परमेश्वरले उसको प्रार्थना र पुकारा जुन बेलामा सुन्यो, अनि त्यही पछाडि चाहिँ नै उसले परमेश्वरलाई आज थाहा गरेको छ, ताकि एउटा चट्टान, परमप्रभु चाहिँ मेरो चट्टान, परमप्रभु चाहिँ मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु, मेरो ढाल, मेरो शक्तिशाली उद्धारक र मेरो गढ, मेरो शरण स्थान र मेरो उद्धारकर्ता हुनुहुन्छ। मलाई हिंसात्मक मान्छेहरूबाट बचाउनु हुने। जुन प्रशंसा दाउदले तब मात्र उसको मुखबाट निस्क्यो जब ऊ आफैले आफ्नो त्यस्तो एकदमै होइन डरलाग्दो एउटा परिस्थितिमा, अगाडि मृत्यु छ होइन, अगाडि धेरै चुनौतीहरू छन्, अनि जुन चाहिँ कुरा सामना गर्दै गर्दाखेरि चाहिँ अनुभव गरेको छ र त्यसरी प्रभुको प्रशंसा दाउदले आज गर्न सकेको छ। तपाईँ अनि आज हामीलाई पनि परमेश्वरले आफ्नो महिमा लिनको निम्ति विभिन्न परिस्थितिहरूमा भएर जान दिनुहुँदो रहेछ। अनि धेरैजना हामी चाहिँ विशेष गरी त्यो परिस्थिति अनि अवस्थाहरू चाहिँ हामीमा नआओस् पनि भन्छौँ, तर कतिवटा कुराहरू हामीले नकार्न सक्दैनौँ। तर हरेक त्यो गाह्रो अप्ठ्यारो परिस्थितिहरूमा पनि परमेश्वरले आज आफ्नो महिमा लिने काम गरिराख्नु भएको हुँदो रहेछ। तर हामी कतिचोटि हाम्रो ध्यान चाहिँ त्यतातिर हुँदैन।
तर दाउदको जीवनमा सबैभन्दा उत्तम कुरा चाहिँ उसले सबै परिस्थितिमा साँच्चै नै परमेश्वरलाई चाहिँ पुकार्न छाडेको छैन। आउनुहोस् हामी विशेष गरी म हाम्रो एल्डर नरेन्द्रज्यूलाई अध्ययन गर्न लाउनु पर्यो 8देखि 12सम्म।
पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्ले, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्कियो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्कियो। जलिरहेको आगोको भुम्रो त्यसभित्र दन्कियो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँध्यारो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो।
यहाँनिर यो जुन चाहिँ लेखिएको यो हो खण्ड, यो चाहिँ विशेष गरी यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ भजन हो अनि भजन चाहिँ एउटा कविता जस्तो, अनि जुन चाहिँ कवितात्मक एउटा शैलीमा यहाँ लेखिएको छ। अनि यहाँ लेख्दाखेरि चाहिँ दाउदले वर्णन गरेको छ, विशेष गरी पृथ्वीको कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए अनि तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। दाउदले आफ्नो शत्रुहरूको सामना गर्दाखेरि उसले अनुभव गरेको कुराहरूलाई वर्णन गर्दाखेरि उसले चाहिँ यस्तो शब्दहरू प्रयोग गरेको छ है। स्वर्गलाई फारेर उहाँ तल ओर्लनु भयो, अँध्यारो बादल उहाँको गोडामुनि थियो, उहाँका करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासको पखेटामा सवार भई उड्नुभयो हैन। यहाँनिर दाउदले लडाइँ गरिराखेको छ र लड्दाखेरि अगाडि शत्रु छन् र शत्रुको सामना गर्दाखेरि चाहिँ जसरी ऊ हरेक स्टेपमा विजयी भइराखेको छ, तर त्यो विजयी हुने क्रममा म आफै होइन तर म भित्र भएर आज काम गर्ने परमेश्वरलाई जब उसले आज पायो अनि ऊ भित्र आएको त्यो शक्ति, बल अनि त्यो उत्साह, जोस, जाँगर हरेक कुरालाई हेरेर अनि परमेश्वरको बारेमा चाहिँ यहाँ दाउदले यसरी वर्णन गरिराखेको छ है। अनि विशेष गरी हामी अझै अर्को पद पढौँ। हाम्रो भाइ निशान भाइ 13देखि 16सम्म निशानले अनम्युट गरेर पढ्नु त। हुनुहुन्न क्या हो? राजीव पढिदिनु त।
उहाँको उपस्थितिको उज्जवलताबाट बिजुली निस्किगए, असिना र आगोको भुङ्ग्रो। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चका स्वर गुन्जयमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर-बितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए।
अनि यहाँनिर पनि हामी देख्दछौँ, सम्भवतः यो शत्रुहरूको सामना गर्दै गर्दाखेरि दाउदले आफ्नै अवस्था सायद बुझेको थियो होला है, आफ्नै तयारी, आफ्नै सेनाहरूको हरेक स्ट्रेन्थहरू चाहिँ आज कस्तो थियो बुझेको थियो होला, जसको कारणले गर्दाखेरि ऊ एकदमै चिन्तित पनि थियो होला। तर जब शत्रुहरूको सामना गर्नु पर्यो, शत्रुहरू पनि जब उनीहरूमाथि आइलागे, तर त्यहाँनिर चाहिँ विशेष गरी हामीले यहाँ देख्दाखेरि प्रकृतिले पनि दाउदलाई चाहिँ साथ दिएको है। जुन बेलामा पानी पर्यो, जुन बेलामा चट्याङ पर्यो, अनि जुन बेलामा चाहिँ आज नसोचेका ती हरेक एउटा विपत्तिहरू जस्तो आज त्यहाँनिर देखा पर्दा तिनै कारणले गर्दाखेरि चाहिँ उसको शत्रुहरू उनीहरूदेखि टाढिएको, अलगिएको कुराहरू अनि जुन चाहिँ अनुभव चाहिँ हामीले दाउदले गरिराखेको हामी देख्दछौँ। अनि यी सबै कुराहरूको कारणले गर्दाखेरि दाउदले चाहिँ आज परमेश्वर चाहिँ आज चट्टान अनि किल्ला अनि उद्धारक अनि गढ अनि ढालको रूपमा पाएर दाउदले चाहिँ आज साँच्चै नै परमेश्वरको प्रशंसा गरिराखेको छ। म मेरै शक्ति, मेरो ज्ञान अनि मेरो बुद्धिले होइन, तर परमेश्वर भनिकन हुन्छ, हामीले अझै परमेश्वरको यो प्रशंसा दाउदले जसरी गरेको छ, मैले अघि हाम्रो नेहा नानीलाई पढ्न लगाएर आएको थिएँ, 17 देखि 22सम्म पढिदिनुहोस् त।
उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर भयो। उहाँले शक्तिशाली भयो मेरो शत्रुहरूबाट, जो को दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरो सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरो मैले दुष्टता गरेको छुइनँ।
हुन्छ, यहाँ दाउद आफैले जसरी भनेको छ 20 पदमा, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो।
मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातहरूका शुद्धताको अनुसार तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दीनहीन मानिसहरूलाई तपाईँ छुटकारा हुनुहुन्छ, तर अहङ्कारीहरूलाई झुकाउनका निम्ति तपाईँको नजर तिनीहरूमाथि पर्छ। हे परमप्रभु, तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्दछु। आमेन।
आमेन। हुन्छ, यहाँनिर अनि दाउदले स्वीकार गरेको कुराहरूलाई हामी याद गरौँ। विशेष गरी 22 पदमा, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरो परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। परमेश्वर किन मबाट खुसी हुनुहुन्छ भन्ने कुराको प्रमाण दाउद आफैले आफैमा पाएको छ र दाउदले दाबी पनि गर्दछ, साँच्चै नै म परमप्रभुको मार्गमा म चलेको छु, त्यसबाट म दायाँ बायाँ भएको छुइनँ। अनि उहाँको सारा नियमहरू मेरो सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ, दोषबाट मैले आफूलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति वफादार हुनुहुन्छ, निर्दोष तपाईँ आफूलाई निर्दोष गर्नुहुन्छ। विशेष गरी हामीले यहाँ दाउदले आफैले आफैलाई परमेश्वरको अगाडि कसरी राखेको थियो अनि जुन चाहिँ कुरा चाहिँ प्रति ऊ एकदमै निश्चय थियो र तिनै कुराहरूको आधारमा दाउदले दाबी गरिरहेको छ, साँच्चै नै परमेश्वर चाहिँ मदेखि प्रसन्न हुनुहुन्छ, परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। हामी आज दाउदले जस्तै परमेश्वरलाई प्रशंसा अनि महिमा दिनको निम्ति आज साँच्चै नै हामीलाई चुन्नुभएको तपाईँ हामीहरू हौँ र हाम्रो पनि जिम्मेवारी अनि दायित्व चाहिँ आज दाउदको जस्तै आज साँच्चै नै प्रभुमा छ। तर धेरैचोटि हामीले यो जिम्मेवारी पुरा गर्दैनौँ जसरी दाउदले त्यो जिम्मेवारी पुरा गरेको थियो है। अनि त्यो चाहिँ के भन्छ, के भनेदेखि आज मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो र मेरो हातको शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरो परमेश्वरबाट तर्केर मैले कुनै दुष्टता आज गरेको छैन। सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। परमेश्वरको नियम कानुन व्यवस्था आज के हो दाउदलाई एकदमै प्रष्ट थाहा छ र तिनै कुराहरूबाट आफूलाई कहिले पनि आज विचलित बनाएको छैन। तर तिनै कुराहरूमाथिको उसको स्थिरताले गर्दाखेरि जसरी उसले परमेश्वर आपतमा पायो, जसरी परमेश्वर उसले आफ्नो सङ्कटमा सहायता गर्ने पायो, अनि त्यसरी नै परमेश्वरलाई चिनेर चाहिँ दाउदले प्रशंसा गरेको छ। प्रशंसाका शब्दहरू चाहिँ आज यसरी निस्केको हामी पाउँदछौँ। हुन्छ, हामी अब एक दुईवटा पदहरू हेरेर अनि प्रभुलाई प्रशंसा अनि महिमा दिँदै हामी प्रार्थनामा हामी समय बिताउनेछौँ। हाम्रो चित्रजीले पढिदिनुहोस् ल।
परमेश्वरको विषयमा मान्ने हो भने उहाँको मार्ग सिद्ध छ। परमप्रभुको वचन सत्य छ। उहाँमा नियमहरू सबैको निम्ति हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू र मृगका खुट्टाहरू जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरा पाखुराले काँसको ढुङ झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ। स्वयं तपाईँ मलाई महान बनाउन सक्नुहुन्छ। मेरा पाइलाहरूको निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरो गोडा चिप्लिने छैन।
हुन्छ, म बाँकी म पढिदिनेछु अनि हामी यसरी नै प्रभुसँग हामी समय बिताउँदै अनि प्रार्थना गर्नेछौँ। मेरा शत्रुहरूले खेदेर मैले नाश गरेँ, तिनीहरू सम्हार नहोउन्जेल म फर्किनँ। मैले तिनीहरूलाई खत्तम पारेँ, तिनीहरू मेरो फेरि उठ्न सकेनन्, तिनीहरू मेरो पाउमुनि लोटे। तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरो शत्रुहरूलाई तपाईँले मेरो खुट्टामा झुकाउनु भयो। तपाईँले मेरो शत्रुहरूलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले सम्हार पारेँ। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले पनि परमप्रभुलाई पुकारे, तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारेँ, गल्लीको झिलो झैँ मैले तिनीहरूलाई कुल्चेँ। मेरो मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूको नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। विदेशीहरू दण्डवत गर्दै म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरू सो पालन गर्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्, तिनीहरू आफआफ्नो किल्लाहरूबाट डरले काँप्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरो चट्टान, मेरो उद्धारक उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। उहाँले मलाई मेरो शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरो शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंस्रक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसकारण हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ अनि उहाँको अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक करुणा देखाउनुहुन्छ। आमेन। विशेष गरी परमेश्वरले दाउदको जुन प्रशंसा जुन परिस्थितिमा जसरी आज गाउन सकेको थियो, अनि प्रभुमा हामी प्रार्थना गरौँ। हाम्रो आपद, हाम्रो समस्या, हाम्रो विपद अनि विभिन्न परिस्थितिहरू आएको छ। अनि कतिचोटि आज हामीले निम्त्याएको जस्तो अनि कतिवटा कुराहरू जो आज हाम्रो नियन्त्रणमा छैनन् र हामीले आज नजाने तरिकाले हाम्रो जीवनमा आएको जस्तो। तर जुन चाहिँ परिस्थितिहरूबाट हामी भएर जानुपर्दछ, तर त्यो परिस्थितिमा साथ दिने प्रभु जो हाम्रो माझमा हुनुहुन्छ अनि जसको साथ आज दाउदले अनुभव गर्दा साँच्चै नै जसरी आज दाउदले व्यक्तिगत रूपमा अनुभव गर्न सक्यो, प्रभुको अनुग्रह चाहिँ हामी माथि पनि रहोस्। यी दिनहरूमा हामीले जे जति कुराहरू सामना गर्नु परिराखेको छ अनि हामीले सामना गर्न सकौँ र सामना गर्दै हामी जान सकौँ। विभिन्न कुराहरू छन् हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा। यहाँहरूले के के कुराहरू अहिले सामना गर्नुपर्ने परिस्थितिहरू आइराखेको होला। सायद कतिवटा कुराहरू तपाईँले कतिजनालाई आज भन्न सक्नु भएको छ होला, कति कुराहरू भन्न सक्नु भएको छैन होला। तर यही कुराहरू सामना गर्दाखेरि आज दाउदले आज राखेको, दाउदले चाहिँ एउटा राख्न सकेको एउटा सम्बन्धको विषयमा तपाईँले कहिले पनि नभुलिदिनुहोस्। सम्भवतः दाउदले यहाँनिर त विजय हासिल गरेको बेलामा प्रशंसा गरेको छ, तर दाउदले हारेको ठाउँ पनि छन् र हारेको जब उसले हारेर ऊ एकदमै छ, त्यो हारेको बेलामा ऊ के कारणले गर्दाखेरि हार्यो अनि त्यो हारेको बेलामा उसले आफ्नो कमजोरीहरू पनि स्वीकार गरेको छ। तर जब उसले विजय हासिल गर्दै गएको थियो, तर के कारणले गर्दा उसले विजय हासिल गर्दै गएको थियो, त्यसको कारण पनि यहाँनिर दाउदले बताएको छ। दाउदले भन्दछ, मदेखि परमप्रभु प्रसन्न हुनुभएको छ। आज मैले चाहिँ आज साँच्चै नै उहाँको मार्गमा म चलेको छु अनि उसको आज उहाँको नियम अनि उहाँका व्यवस्था अनि उहाँका कानुनहरू चाहिँ आज मलाई आज थाहा छ, जसलाई मैले त्यागेको छुइनँ। विशेष गरी तपाईँहरू कतिजना यो समय है विशेष गरी परमेश्वर जसलाई हामीले पाएका छौँ र परमेश्वर जसले आज हाम्रो निम्ति अगाडि साँच्चै नै जुन नियम अनि कानुन आज विधि व्यवस्थाहरू चाहिँ आज प्रष्ट बुझाइदिनु भएको छ, बुझ्ने गरी पवित्र आत्मा जसले चाहिँ आज हामीमा आज काम गरिराख्नु भएको छ। अनि हामी आज दाउदले जस्तै हामी आफैले पनि आफैलाई आज भन्न सकौँ, मैले परमप्रभुको आज साँच्चै नै मार्गबाट म कतै पनि आज दायाँ बायाँ कतै पनि म हिँडेको छुइनँ, म परमप्रभुको मार्गमा चलेको छु। मेरो परमेश्वरबाट म तर्केर आज दुष्टता गरेको छुइनँ। आज त्यो भन्ने आत्मबल चाहिँ आज हामी आफैलाई आज साँच्चै नै आफ्नै आफूले आज दिन सकौँ, जसरी दाउदलाई आज दिन आफैलाई आज दिएको थियो, जसको कारणले गर्दाखेरि आज साँच्चै नै म शत्रुमाथि विजयी भएँ भनिकन जसरी यहाँ परमेश्वरको आज प्रशंसा चाहिँ दाउदले आज गरेको छ। अनि यहाँनिर आज ऊ आफैले आफ्नो प्रशंसा गरेको छैन, दाउदले आफ्नो प्रशंसा आज साँच्चै नै गरेको छ। यहाँ कतिखेर भन्दाखेरि चाहिँ ऊ विजयी भएर। प्रियहरू, हामी आउने समयमा हाम्रो निम्ति धेरैवटा परिस्थितिहरू छन्, सायद एउटा परीक्षाको विभिन्न एउटा घडीबाट भएर हामी गइराखेका हौँला, तर दाउदले जस्तै यो बेलामा सबै परिस्थितिहरू सामना गर्दा हामीले यो पनि भन्न सकौँ, म परमप्रभुको मार्गमा चलेको छु, मेरो परमेश्वरबाट तर्केर मैले दुष्टता आज गरेको छुइनँ। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफूलाई अलग राखेँ है। अनि यहाँ दाउदले आफैलाई आज आत्मदोष दिने कुनै पनि कुराहरू चाहिँ आज दाउदले आज गरेको थिएन, गरेको थियो। विशेष गरी तपाईँहरूले दोस्रो सामुएल 11 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर पाउनुहुन्छ, उसले आत्मदोष लाग्ने काम गरेको थियो, ताकि त्यसको कारणले गर्दाखेरि ऊ कति बिघ्न विचलित भयो, ऊ कति बिघ्न पश्चातापी भएर अनि आज कतिचोटि उसले हारको जीवन आज जिउनु परेको थियो। तर जब उसले आज परमेश्वरलाई चिन्यो र परमेश्वरको व्यवस्था, परमेश्वरको नियम अनि कानुनमा रहिरहनलाई उसले दायाँ बायाँ गरेन, अनि तब मात्र उसको जीवनमा विजय आएको छ। अनि उसले आज भनेको छ, उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफूलाई अलग राखेँ। र दोष धेरै थियो दाउदको जीवनमा पनि, तर ती कुराहरूबाट चाहिँ ऊ आफैले आफूलाई अलग राख्न सकेको छ। अनि त्यसकै परिणाम चाहिँ के भयो भन्दा आज साँच्चै नै उसले परमेश्वरको साथ पायो अनि ऊ लडाइँमा आज विजयी हुन सक्यो। प्रभुको अनुग्रह विशेष गरी यो समय हामी सबैजनासँग होस् र हामीलाई पनि पवित्र आत्मा जसले नयाँ हृदय दिनुभयो, जसकै अगुवाईबाट हामीले पनि येशूलाई प्रभु भनिकन आज पुकार्न सक्यौँ, अनि जसकै कारणले गर्दा हामीले पनि उद्धार पाएका छौँ, अनि जो नै आज हाम्रो बल, हाम्रो शक्ति, हाम्रो गढ, हाम्रो किल्ला हुनुहुन्छ, हामीले अझै पनि थाहा पाएका छैनौँ, तर आज हामीलाई चिनाउनको निम्ति बडो अचम्म तरिकाले आज काम गर्ने नै प्रभु जसले भन्नुहुन्छ, म तिमीहरूलाई त्याग्ने छैन, म छाड्ने छैन, म तिमीहरूसँग तिम्रो साथमा हुनेछु। अनि नभन्दै आज परमेश्वर चाहिँ हाम्रो साथमा हुनुभएको हरेक प्रमाणहरू चाहिँ परमेश्वरले आज हामीलाई दिइराख्नु भएको छ। अनि यो बेलामा साँच्चै नै हामी आफूले आफूलाई जाँचौँ, मैले के गर्दैछु, मैले के सोच्दैछु, मेरो ध्यान कतातिर छ, अनि आज के मदेखि परमेश्वर प्रसन्न हुनुहुन्छ कि परमेश्वरको नजरदेखि आज साँच्चै नै परमेश्वरको नजरदेखि आज म टाढिएको आज छुइनँ? आज के आज हाम्रो आत्मा, हाम्रो हृदयले आज भन्दछ? तपाईँ आफैले आफूलाई जाँच्नुहोस्। आउने परिस्थिति हरेक हरेक झन् जे जति सोच विचारहरू छ सबै कुरालाई हामी प्रभुको हातमा राख्दै परमेश्वरको अगुवाई अनि आशिष मागौँ। र आज दाउदको परमेश्वर जो हाम्रो प्रभु पनि हुनुहुन्छ अनि हाम्रो पनि बल, हाम्रो शक्ति, हाम्रो किल्ला, अनि आज साँच्चै नै तिनै कुराहरू याद गरौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। अनि आज यो प्रभुको प्रशंसा अनि महिमाको प्रार्थनाको अन्त चाहिँ हाम्रो पास्टर छिरिङज्यूले गर्नुहुनेछ। हुन्छ, हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ है।
महान जीवित पवित्र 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 परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह तपाईँले गर्नुभएको थियो प्रभु। आज जसरी तपाईँले आफ्नो दास दाउदसँग तपाईँले गर्नुभयो, उहाँलाई विजयी जीवन तपाईँले दिनुभयो, उहाँको भरोसा इमान्दारिता प्रभु तपाईँपट्टि हो र उहाँले आफूले गरेको पाप पनि तपाईँमा गएन प्रभु। तपाईँले सबैहरू प्रकट गर्यो अनि तपाईँले उसलाई आफ्नो अँगालोमा राखेर क्षमा दिनुभयो परमेश्वर, र उहाँलाई तपाईँले शक्ति अनि सामर्थ्यले प्रभु हरेक मार्गमा सहायता गर्नु। उहाँको लडाइँ प्रभु, जुन लडन्तहरू थियो प्रभु, पृथ्वीको लडाइँहरू थियो, त्यसमा पनि तपाईँले विजय दिनुभयो।
Thank you, Jesus. परमेश्वरको नाममा परमेश्वर।
तपाईँ सदैव उहाँको साथमा तपाईँ रहनुभयो।
Thank you, Jesus.
प्रभु, उहाँले जुनै अवस्थामा पनि तपाईँलाई प्रार्थना गर्न कहिले पनि छोडेन, तपाईँमाथि भरोसा गर्ने कहिले पनि छोडेन, कहिले पनि विचलित भएन प्रभु।
प्रभुमा प्रभु
उहाँले परमेश्वरप्रतिको जति प्रभु तपाईँमा भरोसा गर्थ्यो, त्यही कारणले प्रभु आज उहाँले जुनै अवस्थामा पनि तपाईँलाई कहिले पनि बिर्सिएन। विजयको अवस्था, हारेको अवस्थामा प्रभु, निराश अवस्थामा, जुनै अवस्थामा पनि प्रभु तपाईँलाई धन्यवाद दिन कहिले पनि छोडेन। प्रभु तपाईँ परमेश्वरले त्यसरी नै आज हामीलाई यो बानी तपाईँले वचनबाट हामीलाई सिकाउनु भएको छ।
धन्यवाद।
प्रभु तपाईँ परमेश्वरलाई म विशेष धन्यवाद दिँदछु।
धन्यवाद।
परमेश्वर पिता अनुग्रही हुनुहुन्छ, तपाईँ सर्वव्यापी सर्वज्ञानी परमेश्वर, तपाईँ सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु भरोसा तपाईँमा छ। आज हामी यो कोरोना भाइरसको लडन्त हामी लडिरहेका छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई यो अवस्था पनि तपाईँले हामीलाई विजयी गराउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले हामीलाई बचाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ पिता, यस बिहानी तपाईँले हामीलाई मिठो वचनबाट तपाईँले आशिष तुल्याउनु भएको प्रभु धन्यवाद।
हालेलुया।
आमेन, आमेन।
पिता परमेश्वर, फेरि पनि तपाईँ परमेश्वरलाई तपाईँको महिमा धन्यवाद दिँदछौँ।
अब प्रार्थना गर्न।
प्यारो प्रभु परमेश्वर, जसरी यस बिहानी फेरि पनि हामी तपाईँ परमेश्वरको वचन मनन गर्दै प्रभु, जसरी तपाईँ परमेश्वरले आफ्नो दास दाउदलाई प्रभु तपाईँले चलाउनु भयो, अनि त्योभन्दा चलाउँदाखेरि पनि उसका जीवनमा धेरै उतार चढावहरू थिए, उसमा पाप थियो, तर पनि तपाईँ परमेश्वरमा जसरी उसले आफ्नो पश्चातापी हृदय लिकन तपाईँ आइकन प्रभु, जसरी तपाईँ प्रभुमा फेरि उसले त्यो क्षमा पायो प्रभु, अनि फेरि पनि तपाईँ परमेश्वरसँग सम्बन्धमा रहिरहेको छ हामी देख्दछौँ। अनि परमेश्वर आज जब संसारमा रहँदाखेरि आज यी नै विभिन्न संसारका थोकहरूसँग हामी लड्दै भिड्दै ती उतार चढावहरूलाई सामना गर्दै अब अघि बढ्नुपर्नेछ। अनि ती सबै सामना गर्नको लागि आज हाम्रो जीवनमा धेरै गाह्रो अप्ठ्यारो परिस्थिति आउन सक्दछ, भूकम्प आउन सक्दछ, अनि प्रभु यस्तै कोरोना भाइरसको प्रकोपहरू अनि अझै विभिन्न डरलाग्दा कुराहरू आउन सक्दछन्। तर पनि प्रभु आज ती सबै कुराबाट सामना गर्न सक्ने तपाईँ परमेश्वर, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। अनि आज त्यो परिस्थितिमा यो घडीमा पनि प्रभु जसरी त दाउदले आफ्नो ती गाह्रो अप्ठ्यारो सामना गरे, आफ्ना शत्रुहरूबाट सामना गरे, अनि तपाईँसँगको सम्बन्धमा रहिरहे, अनि एउटै हृदय भएर तपाईँसँगको सम्बन्धमा रहे जस्तै आज हाम्रो आशागण मण्डली परिवार प्रभु त्यो सामना गर्ने शक्ति सामर्थ्य तपाईँ परमेश्वरले दिनुभएको बिन्ती गर्दछौँ। अनि हामीमा आउने ती गडबडी कुराहरू, हामीमा आउनु पर्ने आउने विभिन्न ती छालका कुराहरू छन् प्रभु, अनि हामीले कतिचोटि थेग्नै नसक्ने कुराहरू आउन सक्दछन्, तर ती सबै कुरामा सामना गर्न सक्ने सामर्थ्यवान त्यो क्षमता हे पिता तपाईँ प्रभुले हामी प्रत्येकमाथि राख्नुभएको बिन्ती गर्दछौँ। धन्यवाद दिँदछौँ प्रभु यो समयको लागि, यो छोटो समयको लागि धन्यवाद दिँदछौँ। येशूको नाममा माग्दछौँ, आमेन।
हुन्छ। विशेष गरी म हिजो हाम्रो एल्डर बुवाहरू जति पनि विशेष गरी रात कार्यमा एकदमै क्रियाशील हुनुभयो, तर विशेष गरी म चाहिँ सहभागी हुन सकिनँ। अनि कारण चाहिँ विशेष गरी 3 बजीदेखि एउटा स्पेसल क्लास थियो। अनि त्यो चाहिँ विशेष गरी विभिन्न साइकेट्रिक डक्टरहरू जसले चाहिँ जुन चाहिँ विषयमा हामीले अध्ययन गरिरहेका थियौँ अनि त्यो नै विषयमा आज त्यो लेसन थियो। त्यो विषय भनेको चाहिँ गएको समयमा जसरी हाम्रो लिजेट सिस्टरले जुन विषयमा हाम्रो माझमा साँच्चै नै उहाँले सिकाइराख्नु भएको छ, अनि त्यो विषयहरू विशेष गरी मैले हाम्रो मण्डलीमा तपाईँ हाम्रो निम्ति खाँचो भएको कारणले गर्दाखेरि मैले सिस्टर लिजेटलाई दिएको थिएँ, भनेको थिएँ। अनि उहाँले पनि एकदमै राम्रो रिसर्च गरिकन बताइदिनु भयो। अनि त्यही विषयमा थियो हिजो पनि।
अनि विशेष गरी तपाईँ आज हामी हाम्रो मण्डलीमा जति पनि छौँ, अनि सम्भवतः गएको हप्ताको वचन याद छ या उहाँले बाँड्नुभएका कतिवटा सिम्टमका कुराहरू याद छ भनेदेखि यहाँहरू कतिजनालाई आज थाहा भयो होला। अनि हामी सबै एउटा डिप्रेसनबाट, एउटा तनाव अनि विशेष गरी त्यो स्याडनेसबाट चाहिँ हामी कहिले पनि मुक्त छैनौँ। अनि यी दिनहरूमा धेरैवटा कुराहरू छन् जसले हामीलाई स्याड मात्रै होइन, तर ती कुराहरूलाई चाहिँ हामीले स्वस्थ तरिकाले म्यानेज गर्न नसक्दाखेरि चाहिँ त्यसले हामीलाई डिप्रेसनमा चाहिँ पुर्याउँदो रहेछ। अनि मैले यो खालको चरित्र चाहिँ अहिले हामीमा देख्न थालेको र तपाईँ हामीमा यो कुराहरूको विशेष गरी कतिवटा कुराहरू चाहिँ देखिन थालेको कारणले गर्दाखेरि अनि विशेष गरी प्रार्थना गऱ्यौँ अनि सल्लाह गऱ्यौँ र परमेश्वरले आज साँच्चै नै हामीलाई उपचार गर्नको निम्ति एउटा उपाय अनि ज्ञान बुद्धि पनि आज दिइराखिदिनु भएको छ। अनि विशेष गरी यो गएको त्यो हाम्रो लिजेट सिस्टरको जुन चाहिँ अझै पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, त्यो वचन तपाईँहरू दोहोऱ्याउनुहोस्, सुन्नुहोस्। र कतिवटा साँच्चै नै हामी आफैले आफूलाई यो समयमा हामी युद्ध गर्ने कोसिस गरिराखेका छौँ, तर कसरी गर्दैछौँ? तर धेरैजसो आदत चाहिँ आज दाउदको जस्तो तपाईँ हाम्रो हुँदैन। हामी चाहिँ हाम्रो अगाडि हामीले साँच्चै नै शत्रु मात्रै देख्दछौँ है, तर शत्रुलाई लडाइँ गर्न आज जानुको निम्ति आज हाम्रो ब्याक फोर्स जुन चाहिँ कुरा चाहिँ कतिचोटि विचार गर्दैनौँ, तर दाउदले चाहिँ एकदमै ऊ उसैले दाबी गरेर भन्दछ, म परमेश्वरको आज परमेश्वरको साथमा चाहिँ म थिएँ, मेरो धार्मिकता मेरो हरेक कुराहरूबाट चाहिँ उहाँ प्रसन्न हुनुहुन्थ्यो भनिकन दाउदले आज त्यहाँ भनेको छ। अनि अहिले म जब हामी आफै आफैलाई हामी देख्दछौँ अनि हामीले एउटा कुरा विशेष गुमाइराखेको हामी त्यही है, एउटै कुरा जुन चाहिँ कुरालाई चाहिँ हामीले मिस गरिराखेको जस्तो मलाई जहिले पनि अनुभूति हुन्थ्यो। अनि त्यो भनेको चाहिँ साँच्चै नै परमेश्वरको अघि प्रभुको दृष्टिमा आज हामी चाहिँ कस्तो छौँ है, हामी चाहिँ कस्तो छौँ, कस्तो खालको सोच अनि विचारहरू आउँदैछ, अनि यो चाहिँ परमप्रभुबाट हो या अरू कुराहरूबाट है। अनि जुन चाहिँ कुराहरूबाट हामी आफैले सम्हालिन नसक्दा हामीबाट उत्पन्न हुने कतिवटा हाउभाउ अनि हरेक कुराहरू जसको कारणले गर्दा चाहिँ कतिजना व्यक्तिहरूलाई चाहिँ असर परिराखेको। अनि अब यही कारणले गर्दा हामीले कतिवटा थाहा गर्नुपर्ने रहेछ। अनि सम्भवतः तपाईँहरूले याद गर्नुभयो होला कतिवटा त्यस्तै कमी कमजोरीहरू जुन आज साँच्चै नै हामीमा छ र त्यसलाई ब्यालेन्स गर्न नसक्दा अरू कुराहरू, अनि तपाईँहरूले कति कुराहरू रियलाइज गर्न सक्नुभयो या सक्नु भएन। अनि विशेष गरी म आफैले पनि मेरो कमजोरी धेरै अगाडि मैले भनेको थिएँ, जब रिसको कुरा त्यहाँनिर एङ्गरको कुराहरू आइराखेको थियो जसले चाहिँ एउटा परिवारमा झगडा ल्याउँछ, अनि अब त्यही ब्यालेन्स गर्नुपर्ने, तर त्यही एङ्गर पनि आज त्यत्तिकै आएको हुँदैन रहेछ, तर त्यसको पनि धेरै कारणहरू हुँदो रहेछन्। अनि सम्भवतः जसको कारणले गर्दाखेरि चाहिँ हामी बारम्बार रिसाइरहने, ताकि हाम्रो रिसको मोडको कारणले गर्दाखेरि त्यसले पनि अझै हाम्रो परिवारमा अरूहरूलाई अझै डिप्रेस बनाउने धेरै कुराहरू छ। अनि त्यसको माझमा तपाईँ हामी छौँ। अनि अब हामीलाई चाहिँ आज साँच्चै नै सही उपचारको खाँचो छ र त्यो उपचारको निम्ति तपाईँ नै हामी नै जिम्मेवारी रहेछौँ। अनि जसको निम्ति एउटा पोजिटिभ स्टेप यदि हामीमा चाहिँ हामी चाल्दैनौँ भनेदेखि आज मण्डलीको आज कुनै एकदमै अभिषेक पाएको व्यक्तिले तपाईँको टाउकोमा हात राख्दाखेरि पनि केही हुनेवाला छैन है। तर आज साँच्चै नै हाम्रो हरेक रोगको निदान गर्ने परमेश्वर चाहिँ जो हाम्रो साथमा हुनुहुन्छ, अनि दाउदले जस्तै आज हामीले चाहिँ उहाँसँग त्यो हृदय आज राखेर गाँसेर अनि हामीले पनि उहाँको साथ अनि अनुग्रह चाहिँ त्यसरी नै अनुभव गर्न सक्नुपर्ने रहेछ। अनि जसको कारणले गर्दाखेरि दाउदले चाहिँ हरेक परिस्थितिमा उसले लिटरली लडाइँमा विजय मात्रै गरेन, तर उसले धेरै कुराहरूमा चाहिँ आज विजयी भइराखेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ ऊ जोसमा प्रभुको प्रशंसा गर्न सकेको थियो। प्रियहरू, विशेष गरी परमेश्वरले हामीलाई आज साँच्चै नै एकदमै प्रभुकै प्रशंसा गर्नको निम्ति चुन्नुभएको हो। अनि त्यो प्रशंसा भन्ने चिज चाहिँ विशेष गरी प्रभुमा आज हामी विजयी भएर आउँदछ है। हामी हारेर त्यो कुराहरू आउँदैन। हामी रोगी बिरामी अनि जे पनि घटी कमी भएको कुराहरू मात्रै याद गरेर ती कुराहरू आउँदैन रहेछ। हामी प्रार्थना गरौँ यो समय यहाँहरू कतिजना कतिवटा कुराहरूमा साँच्चै नै जसको कारणले गर्दाखेरि तपाईँहरू एकदमै बेखुसी हुनुहुन्छ है, जसको कारणले गर्दाखेरि तपाईँको आज साँच्चै नै मुड हरेक कुराहरू चाहिँ एकदमै लो भएको हुन सक्दछ है। अनि हिजो बेलुका म अर्को भाइसँग पनि कुरा गर्दै थिएँ, अनि जब हामीले त्यो क्लासहरू लियौँ अनि हामी सबैजना एकदमै उत्साहित पनि थियौँ। अनि अझै धेरै कुराहरू यो समय हामी प्रभुमा हामी प्रार्थना गरौँ, प्रभुमा ज्ञान अनि बुद्धि हामी मागौँ, ताकि पवित्र आत्मा चाहिँ साँच्चै नै यी दिनहरूमा जो हाम्रो साथमा हुनुहुन्छ हामीले अनुभव गर्न सकौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी आज साँच्चै नै जुन एउटा युद्धमा छौँ, यो आत्मिक युद्धमा है, अनि यो आत्मिक युद्ध आज जित्नको निम्ति आज साँच्चै नै परमेश्वरका हात हतियारहरू जुन धारण गर्नुपर्ने छन् ती कुराहरू धारण गर्न सकौँ र आज विजय बन्न सकौँ। म अन्तमा एफिसीको 6 अध्यायका केही खण्ड पढेर अनि हामी प्रार्थना गर्नेछौँ। यो समय विशेष गरी आज हामी मण्डली आज साँच्चै नै एउटा डिप्रेसनमा रहनलाई, डिप्रेस हुनलाई होइन, चिन्तित हुनलाई चाहिँ आज परमेश्वरले हामीलाई आज चुन्नुभएको होइन रहेछ। तर आज यस्तो बेलामा पनि आज परमेश्वरको हात हतियारहरू धारण गरिकन आज उहाँको लडाइँ लड्नको निम्ति आज चुनिएका आज हामी चाहिँ सेनाहरू रहेछौँ। अनि यो समय म तपाईँहरूको निम्ति म प्रार्थना गर्न अगाडि म यो 6:10 पदबाट पढ्छु।
आमेन।
यहाँनिर धेरै कुरा है, दाउद विशेष गरी यहाँनिर के भन्छ पावलले एफिसीका मण्डलीलाई धेरै कुराहरू भनिसकिसकेपछि है, धेरै कुरा भनिसकेपछि व्यवहारिक हिसाबमा आज श्रीमान श्रीमती, बुवा छोरा छोरी र बुवा आमा अनि कमारा कमारी अनि सबै कुरालाई भन्नुपर्ने सबै कुरा भनिसकिसकेपछि अनि के भन्छ पावलले भन्छ अब अन्त्यमा है, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ।
आमेन।
दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर।
आमेन।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका शासकहरूको विरुद्ध हो है।
भन अब। गर।
यसै कारण परमेश्वरका सारा हात हतियारहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम आज गरेर खडा हुन सक्ने हो। यसकारण कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयारी हौ। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। प्रियहरू, हामी यो समय विशेष गरी यहाँ आज्ञा छ तपाईँ अनि हामीलाई, ताकि पवित्र आत्माद्वारा पावलले आज भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ आज प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर है। आज बिहान अनि सुत्नुभन्दा अगाडि अनि शनिबार 11 बजे पछाडि मात्रै भनेको छैन है। विशेष गरी मुस्लिमहरूले एउटा समय हुन्छ दिनमा 5 चोटि गर्नुपर्ने जुन चाहिँ प्रार्थना, तर परमेश्वरले आज हामीलाई प्रार्थना गर्दा त्यसरी स्पेसिफिक समय भन्नु नै भएको छैन। तर यहाँनिर त सब समय पवित्र आत्मामा अनि प्रार्थना गर। अब यो भनेको के हो, यहाँहरू कतिजनाले कसरी गर्नुहुन्छ थाहा छैन, तर मैले परमेश्वरको वचन सिकेर उत्साह पाए अनुसार अब यही अनुसार प्रार्थना गर्ने बानी हामीले बसाउनु पर्ने रहेछ। अनि यही कुरा चाहिँ आज हामीले कसरी गर्ने, अनि अघि म बिहान यहाँ सेवामा सुरु हुनुभन्दा अगाडि एकछिन कुदिराखेको थिएँ। अनि कुद्दै गर्दाखेरि पनि सधैँ जस्तै है दिमागमा धेरैवटा सोच अनि विचारहरू चाहिँ आइ नै रहन्छ होइन, कुद्दै गरे तापनि है। अनि धेरैचोटि कतिचोटि आज त्यो नेगेटिभ थटहरू पनि आउन सक्छ, सायद दिनभरि गर्ने क्रियाकलापहरू कतिवटा कुराहरू आउँदो होला।
तर त्यो कुद्दै गर्दाखेरि पनि पवित्र आत्मामा आज साँच्चै नै निरन्तर म कसरी प्रार्थना गर्न सक्छु? अनि त्यही बेलामा म आफैले आफूलाई म प्रार्थना गर्दै म हिँड्दै थिएँ होइन, पवित्र आत्मा। अनि म चाहिँ परमेश्वर पिता, परमेश्वर पिता होइन, सहायता गर्नुहोस्। अनि जब मलाई नेगेटिभ थटहरू आउँछ, जुन चाहिँ जसले न मलाई साथ दिएको छ न अरूलाई अझ त्यसले अनुग्रह मिल्दछ, अनि ती कुराहरू आउनु बित्तिकै म त्यतिखेर नै प्रभुलाई भन्दै थिएँ, परमेश्वर मलाई क्षमा गर्नुहोस् है। अनि जुन चाहिँ तरिकाले म कुद्दै अनि त्यसरी गरिराखेको थिएँ। अनि म जब सुत्छु अनि सुत्ने बेलामा पनि या उठिसकिसकेपछि पनि, अनि आज म बिहान उठिराखेको थिएँ, अनि साँच्चै नै धेरैवटा कुराहरू, अनि मेरो दिमाग चाहिँ एकदमै बोझ आज भारी भएको जस्तो भइराखेको थियो। अनि म त्यही बेलामा ती कुराहरूबाट म आफूलाई अलिकति विश्राम लिनलाई म मेडिटेसन गर्दै थिएँ। अनि त्यतिखेर म प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरको प्रतिज्ञाका वचन अनि धेरै कुराहरू र जब सम्झिँदाखेरि चाहिँ अनि दाउदले जुन चाहिँ यो शब्दहरू बारम्बार पुकारिराखेको थियो, उहाँ मेरो चट्टान हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ। अनि म आफै पनि त्यही कुरालाई दाबी गर्दै थिएँ। अनि त्यो अनुसार नै मैले अघि त्यो वचन पाएको हुँ है। अनि आज पवित्र आत्मामा साँच्चै नै हामीले यसरी नै बारम्बार है प्रार्थना राख्नको निम्ति चाहिँ प्रभु आज हामीलाई आज्ञा छ, ताकि हामीले हाम्रो शत्रुहरूको सामना गर्नको लागि। अनि दाउदले पनि आज साँच्चै नै त्यसरी नै प्रभुसँग सम्बन्ध राखेको, समय बिताएको कुरा चाहिँ हामीलाई त्यहाँ स्पष्ट थाहा छ, ताकि उसले आज भन्दै थियो ताकि परमेश्वरको दृष्टिमा मैले दोष लाग्ने काम कुनै गरेको छुइनँ, यदि मैले गरेको छु भने पनि ती कुराप्रति मैले पश्चाताप गरेको छु भनिकन दाउदले भनेको छ। सम्भवतः आज साँच्चै नै उसले प्रभुको विरुद्धमा दोष लाग्ने, आफ्नो दोष लाग्ने काम चाहिँ काहीँ पनि नगरेको कारणले गर्दा, ऊ सधैँ परमेश्वरको मार्गमा हिँडेको कारणले गर्दा र हिँड्नलाई आज परमेश्वरसँग समय बिताएको, अनि त्यसरी नै उसले प्रभुसँग गरेको प्रार्थनाको उत्तर आज साँच्चै नै उसले पाएको छ। त्यहाँनिर दाउदले आज हामीले देख्दैनौँ, ऊ लडेको बेलामा चाहिँ एकछिन साइडमा बसेर उसले परमेश्वरलाई पुकारेको कुराहरू त्यहाँनिर छैन। सम्भवतः उसले लडाइँ लडिराखेको थियो होला, लडाइँमा आफ्ना सेनाहरू गइरहेको थियो होला, ऊ जुन ठाउँमा थियो होला त्यहीँ नै बसिकन उसको ध्यान अनि मन भन्ने कुरा चाहिँ सधैँ परमेश्वरतर्फ थियो, जसको कारणले गर्दाखेरि अनि हामीलाई पनि प्रभुले यो आज्ञा छ। अनि विशेष गरी म हिजो एकजना भाइसँग कुरा गर्दै थिएँ, अनि मेरो पढाइ अध्ययन अनुसार मेरो एक्सपर्टिज चाहिँ विशेष गरी एकतिर छ, तर जुन चाहिँ कुराको मैले कुनै पनि अभ्यास चाहिँ हामीले हाम्रो मण्डलीमा पनि गर्न पाएका छैनौँ। अनि त्यो विषयमा विशेष गरी मलाई अलिकति कन्फिडेन्ट मिलिराखेको थिएन। तर हिजोको सेसन लिँदाखेरि चाहिँ त्यो डक्टरहरूले पनि विशेष गरी हाम्रो मेन्टल हेल्थलाई स्वस्थ राख्नको निम्ति दिएको कतिवटा उपायहरू दिँदै थियो, त्यो उनीहरूको मानवीय सांसारिक एउटा दृष्टिकोणबाट थियो। तर परमेश्वरले हामीलाई यति विघ्न ती कुराहरूको अभ्यास गर्नको लागि दिनुभएको छ। अनि ती कुराहरूको चाहिँ त आवश्यकता म हाम्रो मण्डलीमा एकदमै देख्छु, तर त्यसको सुरुवात चाहिँ म अहिले नै गर्न सक्दिनँ, किनकि त्यसको सुरुवात भन्ने चिज चाहिँ विशेष गरी तपाईँहरूको परमेश्वरको वचनको गहिराई ज्ञानको आवश्यकता चाहिँ एकदमै विघ्न पर्दछ है। अनि त्यही भएकोले हामीले त्यसकै फाउन्डेसन बसाउन खोज्दैछौँ। अनि सबैलाई अनुरोध चाहिँ होइन, परमेश्वरको वचन अध्ययन गर्नुहोस् गर्नुहोस् भनेर भन्छौँ, तर त्यसको सुरुवात नै आज नहुँदाखेरि चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। तर अलिक पछाडि थाहा छैन, तर सम्भवतः हामी अगुवाहरूको माझमा हामी ती अभ्यासहरू गर्न सक्छौँ होला, जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको हात हतियारहरू धारण गर्ने व्यक्तिहरू चाहिँ हामी हुन सक्छौँ। आउनुहोस्, हामी यो समय प्रभुको वचनले दिएको उत्साह अनुसार नै हामी प्रार्थना गरेर साँच्चै नै प्रभुका हात हतियारहरू धारण गर्ने व्यक्तिहरू हुन सकौँ र अन्तमा हामी परमेश्वरले सिकाउनु भएको प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। अनि म यहाँहरूलाई विशेष सूचनाकै रूपमा पनि हामीले 9:30सम्म गर्दै थियौँ। यहाँहरू जतिजनालाई अगुवाई भएको छ तपाईँहरूले यसलाई लम्ब्याउन सक्नुहुन्छ, तर विशेष गरी अहिले अलिकति खकुलो भएकोले हाम्रो अरू अरू जिम्मेवारी अरू कामहरू हुन थालेकोले हामीले 9 बजीसम्म हामी गर्नेछौँ। तर तपाईँहरू आफैले यसलाई यो प्रार्थनालाई अनि यो अभियानलाई अझै बढाएर प्रभुसँग समय बिताउन सक्नुहुन्छ। तर आउने समयमा चाहिँ हामी 7:30देखि 9 बजीसम्म चाहिँ विशेष गरी अफिसियली, तर त्योभन्दा अरू बढी तपाईँ प्रभुमा समय बिताउन चाहनुहुन्छ भने तपाईँलाई उत्साह दिन चाहन्छु। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ, परमेश्वरको वचनलाई हामी याद गर्दै। म फेरि पनि तपाईँहरूको निम्ति प्रार्थना गर्दै गर्नुहोस् र म प्रभुको वचन जसले जुन उत्साह हामीलाई दिइराखेको थियो अनि म त्यही फेरि बिस्तारै पढिदिनेछु। हुन्छ, यहाँहरू सबैजनाले प्रार्थना गर्नुहोस्।
महान जीवित पवित्र पवित्र परमेश्वर पिता, तपाईँलाई फेरि पनि हामी यसम्म।
अब अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसको युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको हात हतियारहरू धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरको हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। सबै काम गरेर खडा हुन सक्ने हो। सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयारी हो। विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। पिता, तपाईँ प्रभुलाई म यस घडी हाम्रो आशाको घर मण्डलीका प्रभु सबै परिवारहरूलाई म तपाईँको अघि ल्याउँदछु। हाम्रो पास्टर छिरिङ प्रभु आज साँच्चै नै छम पासाङ लाक्पा यङजी प्रभु निमा नर्बु प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरमा म आज साँच्चै नै उहाँहरूको परिवारलाई तपाईँ प्रभुको अघि आज ल्याउँदछु। तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु एउटा अनुग्रहको आशिषको एउटा परिवार जसरी तपाईँ प्रभुले धेरैको निम्ति बन्नलाई जसरी चुन्नुभयो, अनि आज साँच्चै नै त्यो स्थिरताको आत्माको वरदान जुन तपाईँ प्रभुबाट छ, साँच्चै नै उहाँहरूमा प्रभु आउने दिन अझै तपाईँले चलाउनुहोस्। म तपाईँ प्रभुमा म प्रार्थना गर्दछु। एल्डर नरेन्द्र प्रभु आज साँच्चै नै भाउजू सरस्वती प्रभु तपाईँ परमेश्वरको अनुग्रह आफ्नो छोराछोरीमाथि छ। तपाईँ परमेश्वर जसले आज आफ्नो अनुग्रह अनि साथ आज तपाईँ प्रभुले सबै अवस्थामा दिनुभएर सबै युद्धहरूमाथि विजयी हुँदै जुन यो ठाउँसम्म आउनलाई तपाईँ परमेश्वरले दिनुभयो प्रभु। अनि बाँकी आज साँच्चै नै युद्ध पनि आज साँच्चै नै हामीले गर्ने होइन, तर प्रभु आज तपाईँ चाहिँ हाम्रो सेना हुनुहुन्छ र जुन युद्ध आज हामीले आज लड्नुपर्ने, तर त्यो युद्ध तपाईँले जितिसक्नु भएको छ। तपाईँ हाम्रो कप्तान हुनुहुन्छ। तर आज त हामी साँच्चै नै एउटा विजय हासिल गरिसकेको एउटा सेनाहरू हौँ। आज जुन सेनाहरूलाई आज साँच्चै नै युद्ध जितिसकेको छ, अनि ती व्यक्तिहरूमा रमाहट मात्र हुँदछन्। अनि आज त्यही रमाहट अनि खुसीले भरिएका जसरी तपाईँले आत्मिक सेनाहरू तपाईँले हामीलाई बनाउन चाहनुभएको छ प्रभु, आराधक तपाईँले बनाउन चाहनुभएको छ प्रभु। त्यो प्रशंसा अनि महिमा जसरी दाउदले विजयमा तपाईँ प्रभुलाई आज दिन सक्यो, प्रभु तपाईँको प्रशंसा गर्न सकेको थियो, त्यसरी नै प्रभु तपाईँले अनुग्रह गर्नुहोस् यो समय, विशेष गरी माया आमालाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु, छोरी नेहालाई प्रभु अनि एल्मीलाई पनि प्रभु तपाईँ परमेश्वर आज यो साँच्चै नै युद्धमा आज साँच्चै नै विजयी हुनु नै हाम्रो आज यो युद्धलाई आज साँच्चै नै अगुवाई गर्नु नै तपाईँ हाम्रो कप्तान, जसमाथि आज साँच्चै नै हाम्रो विजय छ पिता। तपाईँलाई म प्रार्थना गर्दछु, अनुग्रह गर्नुहोस् आज यो परिवारलाई तपाईँ परमेश्वरले दिनुभएको शान्ति अनि आनन्दलाई प्रभु आज साँच्चै नै सम्हालिराख्नको निम्ति प्रभु तपाईँले दिनुभएको आज्ञा बमोजिम साँच्चै नै प्रभु हिँड्दा डुल्दा बोल्दा आज साँच्चै नै दायाँ बायाँ हरेक परिस्थितिमा प्रभु तपाईँ प्रभुसँग आज साँच्चै नै परिवार आज हुन सकेको होस्। प्रभु, आज साँच्चै हामी हरेकसँग आज बोल्नु नै मात्रै होइन, तर हामीलाई ज्ञान अनि बुद्धिको अभाव हुँदा आज साँच्चै नै तपाईँ परमेश्वर हामीलाई सिकाउनु हुने तपाईँको आज साँच्चै नै ती धार्मिक नियम, आज साँच्चै नै व्यवस्था कानुन जे जति छन् जसलाई आदर गर्ने परिवार तपाईँले आज बनाउनुहोस्। पिता, म तपाईँमा प्रार्थना गर्दछु, विशेष गरी हाम्रो एल्डर कालेब जो अहिले जुन क्यानाडामा हुनुहुन्छ, तर उहाँको परिवारहरू जो यहाँ छन्, बहिनी निमालाई म तपाईँको हातमा राख्दछु। प्रभु, आज त्यो छोरीको आज जीवनमा तपाईँ प्रभुको अनुग्रह यो समय आज होस् र आज त्यो अनुग्रहलाई थाहा गरेर तपाईँमा धन्यवादी हुनको निम्ति जसरी आज तपाईँको छोरा दाउदले आफ्नो मन अनि हृदयहरू तपाईँमा लगाउन सक्नुभएको थियो, त्यो आशिष प्रभु विशेष गरी आज साँच्चै नै त्यो छोरीमा हुन सकेको होस् प्रभु। अनि आज त्यहाँ गगा छ प्रभु, आज लमु, अनि प्रभु त्यहाँ रोशनी बहिनी प्रभु, याङ प्रभु आज याङछेन प्रभु, अनि इमानुएललाई प्रभु, त्यो निमालाई अनि अरू जो जतिजना छन् त्यहाँनिर प्रभु, म तपाईँको आशिष, तपाईँ प्रभुको अनुग्रह चाहिँ त्यो परिवारमाथि तपाईँले राखिदिनुहोस्। परमेश्वर पिता, म तपाईँमा प्रार्थना गर्दछु। ओ प्रभु, आज विशेष गरी प्रभु आज हाम्रो आइजङमु अनि छौ अनि अहिले प्रभु म तपाईँलाई विशेष धन्यवाद दिँदछु। प्रभु, आज तपाईँ परमेश्वरले पूर्वलाई जसरी त्यहाँ बस्ने आज अनि प्रभु तपाईँ प्रभुसँग यसरी समय बिताउने वातावरण तपाईँले दिनुभएको छ। प्रभु, यो सानै आज बालक छँदा प्रभु जसरी आज यी सबै कुराहरू सिक्ने हो आज साँच्चै नै मौका तपाईँको अनुग्रहमा उसले मिलेको छ। यो बेलामा पवित्र आत्मामा आज साँच्चै नै आज हामीसँग बोल्नुहुने प्रभु तपाईँको आवाज आज साँच्चै नै सुनेर प्रभु दाउदले जस्तै तपाईँ प्रभुमा एउटा सम्बन्ध राख्ने एउटा बलियो छोरा विशेष गरी फुर्बालाई तपाईँले बनाउनुहोस्, ताकि तपाईँ परमेश्वरले जीवनको हरेक आज साँच्चै नै उतार चढावमा साथ तपाईँ प्रभुबाट पाएर प्रभु उसले बाँकी जीवन तपाईँ येशूमा आज साँच्चै नै विजयी जीवन जिउन सकुन्। प्रभु, उसलाई आज हरेक तरिकाले आज हार खुवाउने विभिन्न कारणहरू छ प्रभु, तर तपाईँ येशूमा म आज साँच्चै नै त्यो आज साँच्चै नै प्रार्थना गर्दछु। आशिष दिनुहोस् छौलाई प्रभु, तपाईँ प्रभुको अनुग्रह यो समय आज उहाँको जीवनमा रहोस् प्रभु। यो बेलामा प्रभु तपाईँ आज साँच्चै नै सम्हाल्न सक्नुभयो। पिता, म तपाईँमा प्रार्थना गर्दछु, विशेष गरी हाम्रो बालकृष्ण ज्यू अनि उहाँको परिवारहरू प्रभु, अब अभिषेकलाई प्रभु, अर्पणलाई आज साँच्चै नै पवित्र भाउजूलाई प्रभु तपाईँको विशेष गरी अनुग्रह रहोस् प्रभु। आज त्यो परिवारमा आज हामी तपाईँको जीवित उपस्थिति र तपाईँ प्रभुलाई आज उचित आराधना, तपाईँलाई आदर भएको त्यो आज घरबाट तपाईँ प्रभुमा हामी देख्न चाहन्छौँ। प्रभु, तपाईँ परमेश्वरको दृष्टिमा तपाईँलाई अनादर गर्ने आज साँच्चै नै कुनै कुरा जसरी दाउदले गरेको थिएन, जसको कारणले गर्दा उसलाई आफ्नै आत्मबल आज साँच्चै नै तपाईँ प्रभुमा आज मिलेको थियो, जसको कारणले गर्दा उसले आफ्नो हरेक आज साँच्चै नै लडाइँमा साथ पायो र तपाईँको प्रशंसा गरेको थियो। प्रभु, त्यही प्रशंसा दिने त्यो परिवार तपाईँ प्रभुमा हुन सकेको होस्। प्रार्थना गर्दछु प्रभु बर्णबासज्यू अनि प्रभु सन्ध्या म्याम अनि प्रभु आज साँच्चै नै त्यहाँनिर क्रिस्टिना बहिनी अनि अहिले आज साँच्चै नै तपाईँले नयाँ एउटा उपहार जस्तै ऊ तपाईँमा हुर्काउनु बढाउनको लागि दिनुभएको त्यो नानी ओ प्रभु आज फिङमङलाई पनि तपाईँले आशिष दिनुहोस्। पिता, म तपाईँ प्रभुमा म प्रार्थना गर्दछु, विशेष गरी आज साँच्चै नै हाम्रो शर्मिला आज दिदी अनि विशेष गरी उहाँको छोराहरू राजन राजीवलाई प्रभु अनि प्रभु आज हाम्रो नानी प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरले आज छोरीलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु रुथलाई तपाईँ प्रभुको निगाह आज साँच्चै नै उहाँहरूमा छ। अनि त्यही घरमा प्रभु आज बहिनी अनितालाई तपाईँको हातमा राख्दछु प्रभु। अनि त्यो परिवार जसले तपाईँ प्रभुमाथि विश्वास अनि भरोसा गरिकन यी दिनहरूमा जुन तरिकाले आज साँच्चै नै समय बिताउँदै हुनुहुन्छ, तर आज साँच्चै नै हरेक युद्धमा पनि आज विजय दिने तपाईँ प्रभुको साथ पाएको जस्तै त्यो विश्वासको आत्मा पवित्र आत्माबाट तपाईँ प्रभुमा आज साँच्चै नै उहाँलाई मिलेको होस्। त्यो ठुली आमा जसको निम्ति तपाईँ प्रभुमा हामी प्रार्थना गर्दथ्यौँ, तर ऊ आफैले विशेष गरी तपाईँ परमेश्वरको वचन सुन्नलाई इन्कार गर्ने जुन चाहिँ एउटा साँच्चै नै दुष्टताले आज साँच्चै नै काम आज गरिराखेको छ, म तपाईँमा प्रार्थना गर्दछु प्रभु आज त्यो छोरीलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। प्रभु आज साँच्चै नै अचम्म आज तरिकाले आज हामीसँग बोल्नुहुने तपाईँ प्रभुको आवाज आज त्यो छोरीले सुन्न सकेकी हुन् प्रभु। अनि आज साँच्चै नै उसको राति सुत्दा निन्द्रा नलाग्ने अनि उसको जति पनि ध्यान आज पीर अनि चिन्ता जुन आफ्नै शरीरको कमजोरीको कारणले गर्दा विभिन्न कुराहरू आएको छ, तर ती सबैमाथि विजयी हुने आत्मबल आज साँच्चै नै जो तपाईँ येशूबाट आज मिल्दछ, तपाईँ प्रभुमा आज ध्यान दिने मन, पवित्र आत्मा तपाईँ प्रभुबाट नै आज उसको जीवनमा आउन सकेको होस्, किनकि तपाईँ नै आज हाम्रो धार्मिकता हुनुहुन्छ, तपाईँ नै आज हाम्रो पवित्रता अनि सिद्धता अनि आज सबै थोक जो तपाईँ नै आज हुनुहुँदछ। प्रभु, तपाईँ परमेश्वरबाट नै आज यी सबै कुराहरू आउँदछन्। प्रभु, तपाईँ परमेश्वरतर्फ फर्किने मन अनि हृदय, तपाईँ परमेश्वरतर्फ आज शिर उचाल्ने आज छोरी तपाईँले बनाउनुहोस् र उसले जानी नजानी जुन सङ्कटको घडीमा आज साँच्चै नै आपदमा तपाईँको नाउँलाई आज पुकार गर्दछ, तर तपाईँको नाउँ आफै आज कति शुद्ध अनि पवित्र प्रभु तपाईँले काम गर्नुहोस्। प्रभु, म प्रार्थना गर्दछु विशेष गरी हाम्रो सुमित्रा बहिनी सुशीललाई प्रभु आज साँच्चै नै त्यहाँ लिप्नालाई प्रभु तपाईँको अनुग्रह रहोस्। प्रभु, यो समय विशेष गरी प्रभु विभिन्न कारणले गर्दा आज साँच्चै नै परिवार अनि हरेक कुराहरूबाट टाढा रहनुभएको भए तापनि आज साँच्चै नै हाम्रो साथमा हुनुहुने हाम्रो असल हाम्रो बुवा, हाम्रो रक्षक, हाम्रो आज साँच्चै नै गोठालो जो तपाईँ नै हुनुहुन्छ, तपाईँ प्रभुको साथमा आज पाएको अनुभूति आज साँच्चै नै उहाँहरूले गर्न सक्नुभएको छ। अनुग्रह गर्नुहोस् विशेष गरी हाम्रो जीवन गत राज्य फुलमाया अनि प्रभु आज निशानलाई प्रभु तपाईँको प्रशस्त अनुग्रह छ अनि आज सहायता गर्नुहोस्। प्रभु, आज उहाँहरूले पनि तपाईँ प्रभु आज साँच्चै नै अनुग्रह गर्न प्रभुलाई आज साथमा आज पाउन सकुन्। प्रभु, म प्रार्थना गर्दछु हाम्रो विशेष गरी चित्रज्यू अनि प्रभु आज हाम्रो बालकुमारी आज साँच्चै तपाईँको छोरीलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। प्रभु, आज साँच्चै नै प्रभु आज विश्वासलाई हामी प्रशंसालाई तपाईँको हातमा हामी राख्दछौँ। प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई कति बिघ्न आज प्रेम अनि वास्ता गर्नुहुँदछ। प्रभु, आज साँच्चै नै तपाईँ परमेश्वरले साँच्चै नै जुन एउटा उचित समयमा नै जुन ठाउँमा तपाईँले आज लगिकन प्रभु बडो आनन्दमा आज बस्ने ठाउँ ती ठाउँ दिनुभएको छ अनि त्यो ठाउँलाई तपाईँ परमेश्वरले अझै तपाईँको महिमाको ठाउँ आज साँच्चै नै बनाइदिनुहोस्। उहाँहरूको कारणले गर्दा प्रभु आज ती ठाउँहरू आज मलिलो हुन सकुन्, त्यो ठाउँमा तपाईँ परमेश्वरको धेरै अनुग्रह आज साँच्चै नै बर्सिन सकोस् र त्यहाँबाट तपाईँको ठुलो महिमा हुन सकेको होस् पिता। अनि विशेष गरी आज उहाँहरूलाई जुन एउटा रोल्पाको आज मण्डली अनि आज त्यहाँका समुदायहरूसँग आज साँच्चै नै जोड्ने एउटा माध्यम तुल्याइदिनु भएको छ प्रभु। अनि आज साँच्चै नै उहाँहरूलाई पनि तपाईँ परमेश्वरले आज साँच्चै नै ती आज गाउँको निम्ति अनि अन्य जति पनि समुदायको एउटा बोझ छ प्रभु, आज साँच्चै नै तपाईँ प्रभुको आशिष आज साँच्चै नै उहाँहरूको जीवनमा यी दिनहरूमा रहोस्। प्रभु, आज साँच्चै नै उहाँहरूको प्रार्थना, उहाँहरूको आज साँच्चै नै तपाईँ परमेश्वरसँगको सम्बन्धमा आज साँच्चै नै तपाईँको कामहरू देख्दा दाउदले जस्तै तपाईँलाई प्रशंसा अनि महिमा दिने, तपाईँको साथ अनि अनुग्रह पाएको अनि आज तपाईँ प्रभु कति आज भलो प्रभु हुनुहुन्छ अनि तपाईँलाई प्रशंसा अनि महिमा दिने ती दिनहरू आज उहाँहरूको जीवनमा तपाईँले दिनुहोस्। पिता, म तपाईँमा प्रार्थना गर्दछु विशेष गरी बुद्धि भाइ, कल्पना बहिनी कवितालाई अनि प्रभु आज साँच्चै नै उदेकलाई तपाईँ प्रभुको अनुग्रह छ प्रभु। अनि आज साँच्चै नै यो परिवारलाई म तपाईँको हातमा राख्दछु, अनुग्रह गर्नुहोस्। भाइ लक्ष्मण अनि विशेष गरी बहिनी प्रतिभा अहिले जुन ठाउँमा हुनुहुन्छ प्रभु, आज साँच्चै नै मण्डली परिवारदेखि अलग रहेर प्रभु आज साँच्चै नै प्रभु आज नसोचेको नचिताएको एउटा जुन चाहिँ परिस्थिति सामना गर्दै जुन ठाउँमा बस्दै हुनुहुन्छ प्रभु, त्यतिकै तपाईँ परमेश्वरले त्यो सबै कुराहरू हुन दिनुभएको छैन। तर आज साँच्चै नै तपाईँको उद्देश्य जे छ त्यो अनन्तको उद्देश्य कति असल छ प्रभु, त्यो कुराहरू तपाईँ परमेश्वरले प्रकट गरिदिनुहोस्। तपाईँ प्रभुमा आज तपाईँको इच्छा अनि योजना जब बुझ्दछौँ अनि तब मात्र हाम्रो एकदमै बेचैन अनि चञ्चल हृदयहरू चाहिँ आज शान्त हुन सक्दछन्। हाम्रो हरेक आज साँच्चै नै जुन चाहिँ हामीले नसोचेको आँधी हुरीहरू हामीले पनि आज साँच्चै नै यो सामना गर्नुपर्दा प्रभु ती सबै कुरालाई हकारेर शान्त पार्ने आज साँच्चै नै आज साँच्चै नै त्यो शक्ति सामर्थ्य तपाईँ येशूमा मात्र छ। म तपाईँमा प्रार्थना गर्दछु आज यी दुई जोडीलाई तपाईँले त्यत्तिकै एक बनाउनु भएन, तर जुन उद्देश्यले तपाईँले आज साँच्चै उहाँहरूलाई बनाउनु भएको हो प्रभु, तपाईँ परमेश्वर आज उहाँहरू मात्रै हुनुहुन्न, तर आज उहाँहरूलाई तपाईँले आज साँच्चै नै उहाँहरूले आफैले आफ्नो बनाएको बोट होइन, तर तपाईँ परमेश्वरले आज साँच्चै नै जुन एउटा विश्वासमा तर्नको निम्ति एउटा बोट तपाईँले साँच्चै नै उहाँहरूलाई बनाएर दिनुभएको छ, जुन आज उहाँहरूसँगै मिलेर आज साँच्चै नै त्यो समुद्र आज त्यो पार गर्नुपर्ने, तर त्यहाँ आज उहाँहरू दुईजना मात्रै हुनुहुन्न, तर त्यहाँ तपाईँ येशू पनि हुनुहुँदछ। तपाईँको उपस्थितिमा तपाईँको इच्छा बमोजिम आज साँच्चै नै बाँधिएको यो सम्बन्धलाई तपाईँले आफ्नो महिमाको निम्ति आज बनाउनु भएको तपाईँको आशिष साँच्चै नै उहाँहरूको जीवनमा रहोस् प्रभु। उहाँहरूले पनि तपाईँ येशूको गवाही प्रभु आज साँच्चै नै तपाईँ प्रभुमा दिन सक्ने छोराछोरी तपाईँले बनाउनुहोस्। पिता, म प्रार्थना गर्दछु विशेष गरी बहिनी लक्ष्मीलाई प्रभु उसको प्रभु यो एकल एउटा जुन चाहिँ समयमा आज उहाँ हुनुहुन्छ प्रभु, आज साँच्चै नै उहाँको यो समयमा तपाईँको अनुग्रह आज राखिदिनुहोस्। पिता, हामी शरीरमा छौँ प्रभु, तपाईँ परमेश्वरको योजना के छ त उहाँको छोरीको जीवनमा प्रभु, त्यही अनुसार आउने दिन सबै कुराहरूमा तपाईँको साथ अनि अनुग्रह उसको जीवनमा रहोस्। प्रभु आज उहाँको कानको दुख्ने समस्या छ, शरीरमा अरू अस्वस्थता, अनि प्रभु म तपाईँमा प्रार्थना गर्दछु तपाईँले चङ्गाइदिनुहोस्। म तपाईँमा प्रार्थना गर्दछु बहिनी आज सपनालाई, अनि प्रभु आज त्यहाँ बस्ने आज साँच्चै नै त्यो तामाङनी बहिनी अनि विशेष गरी आज रुबिना अनि आज रबिनलाई पनि तपाईँको हातमा राख्दछु र अरू जति पनि बहिनीहरू जो छन् प्रभु आज साँच्चै नै उनीहरूको जो असल अभिभावक तपाईँ आफै आज बनिदिनु भएको कारणले गर्दा जुन चाहिँ अनुग्रहमा साँच्चै नै उहाँहरू हुनुहुन्छ, अनि आज यो चाहिँ तपाईँ प्रभुबाट हो र तपाईँ परमेश्वरमाथि भरोसा गरिकन प्रभु अब आउने दिन साँच्चै नै तपाईँलाई महिमा दिने छोरीहरू तपाईँले बनाउनुहोस् र त्यो ज्ञान अनि बुद्धि केवल तपाईँ प्रभुबाट आउँदछ अनि जुन कति असल आज साँच्चै नै छ प्रभु। जसरी हामीले हिजो याकुबको पत्रबाट आज ती वचनहरू याद गर्दै थियौँ जो तपाईँ परमेश्वरबाटको हो, अनि आज साँच्चै नै त्यो कति असल छ। तपाईँ परमेश्वरको वचनले भन्दछ जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्दछ। प्रभु त्यो धार्मिकताको फसल बटुल्नका निम्ति आज चुन्नु भएको त्यो आज साँच्चै नै शरीर, ती आत्माहरू प्रभु एउटा असल जमिन आज हुन सकेको होस् अनि त्यहाँबाट प्रभु असल बिउहरू जुन तपाईँले रोप्नु भएको छ भविष्यमा आज साँच्चै नै फल फल्ने आज साँच्चै नै ती आज हुन सकुन्। म तपाईँमा प्रार्थना गर्दछु। विशेष गरी तपाईँले आज साँच्चै नै प्रतिभा बहिनीलाई पनि आज त्यहीँबाट उठाउनु भयो प्रभु, आज साँच्चै नै तपाईँ परमेश्वरले आशिष दिनुहोस्। विशेष गरी आज सपनालाई पनि प्रभु तपाईँको आज साँच्चै नै आशिष रहोस्, त्यो रुबिना रबिनलाई पनि, ताकि भविष्यमा तपाईँको महिमा आज भएको देखेर प्रभु आज साँच्चै नै तपाईँ यही उद्देश्यले प्रार्थना गर्न दिनुभएको हरेक मनोनिर्णयहरू सबैजना आज साँच्चै नै तपाईँमा आनन्दित हुन सकुन्। प्रभु म प्रार्थना गर्दछु आज सरोज भाइको लागि प्रभु, आज ऊ कहाँ कसरी समय बिताइराखेको छ हामीलाई थाहा छैन, तर प्रभु तपाईँको अनुग्रह आज उहाँको जीवनमा होस्। अहिले गाउँमा एक्लै हुनुभए तापनि पवित्र आत्मा जो तपाईँले प्रतिज्ञा गरे बमोजिम आज उहाँको साथमा हुनुहुन्छ अनि प्रभु तपाईँ प्रभुसँग त्यसरी नै एउटा सम्बन्धमा आज त्यो भाइ रहन सकेको होस्। म प्रार्थना गर्दछु विशेष गरी हाम्रो शङ्करज्यू अनि उहाँको साथमा जसरी हामी तपाईँ प्रभुको अनुग्रह देख्दछौँ र जसको मन आज साँच्चै नै तपाईँ परमेश्वरमाथि छ अनि प्रभु आउने दिन साँच्चै नै तपाईँको साथ अनि अनुग्रह र अभिषेकको अनुभूति गरिकन अझै तपाईँको महान महिमामय काममा अघि बढ्नलाई शक्ति सामर्थ्य तपाईँले दिनुहोस् प्रभु। अनि आज साँच्चै नै जुन युद्ध आज उहाँले लड्नु परेको छ तर त्यो युद्धमा आज साथ दिने तपाईँ परमेश्वर हुनुहुन्छ, त्यसकारण आज उहाँ एक्लै हुनुहुन्न, तर आज त साथ दिने तपाईँ प्रभुको आज अनुग्रह तपाईँको उपस्थितिलाई थाहा गरेर प्रभु सधैँ आज साँच्चै नै एउटा विश्वासमा दरिलो भइकन त्यो आज युद्ध उहाँले लड्न सक्नुभएको होस्। पिता म तपाईँमा प्रार्थना गर्दछु प्रभु आज साँच्चै नै मन्जु, आज साँच्चै नै राम अङ्कल, अमृता आन्टी अनि प्रभु आज मन्जु बहिनी, प्रभु आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको अनुग्रह रहोस् आज दिल भाइ अनि त्यो सबै परिवारलाई र जहाँ तपाईँ प्रभुले आज साँच्चै नै उहाँहरूलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्नुभएको छ त्यहाँ जसरी तपाईँको मण्डलीहरू बढ्दैछन्, वृद्धि हुँदैछन् प्रभु तपाईँको अनुग्रह प्रशस्त रहोस्। पिता म तपाईँमा प्रार्थना गर्दछु गुम्बा भाइलाई प्रभु अनि उसको जुन जीवनमा आज साँच्चै नै तपाईँको योजना के छ र जहाँ ऊ एकल जस्तो तरिकाले जसरी जुन सोच अनि विचारहरूमा समय बिताउँदैछ तर यही बेलामा उसले नसोचेको कतिवटा कुराहरू उसको परिवारमा उसले सामना गरिराख्नु परेको छ, तर यो समय प्रभु कति पनि विचलित नभइकन प्रभु तपाईँ आज इमानुएल प्रभुमा आज समय बिताउने छोरा तपाईँले बनाइदिनुहोस्, किनकि हामीले नसोचेको नचिताएको आज अचम्मको काम गर्नुहुने प्रभु चाहिँ तपाईँ हुनुहुँदछ। अनि उहाँको आमा जो अहिले तपाईँमा हुनु नभए तापनि आज जो आज साँच्चै नै शरीरमा घाउ चोट लागेको छ तर त्यसलाई निको पार्नको निम्ति प्रभु आज साँच्चै नै अचम्म तरिकाले काम गर्नुहुने तपाईँ प्रभु आज साँच्चै नै उहाँहरूको आज रक्षा तपाईँले गरिदिनुहोस्। पिता म तपाईँमा प्रार्थना गर्दछु हाम्रो मण्डलीमा अरू जति पनि आज साँच्चै नै सदस्यहरू आज हुनुहुन्छ प्रभु सबैमाथि तपाईँको अनुग्रह रहोस्। धन्यवाद, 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 धन्यवाद।
धन्यवाद छ पिता। प्रभु, म सबै कुराहरू तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँको मारुको मण्डलीलाई प्रार्थना गर्दछु। प्रभु, आज विशेष गरी साँच्चै नै त्यो प्रभु आज रोल्पाको मण्डलीलाई, इलामको मण्डलीलाई प्रभु आज हामी तपाईँमा प्रार्थना गर्दछौँ। हाम्रो परिवार, आफ्ना आफन्तहरू र आउने दिनका हरेक परिस्थितिहरू म तपाईँ जीवित प्रभुमा म प्रार्थना गर्दछु। दुबईमा हुनुहुने दिदी सिनोरा जो आज साँच्चै नै नेपाल आउने क्रममा हुनुहुन्छ अनि यहाँ आइकन प्रभु जसरी तपाईँको आज साँच्चै नै महिमा आज गर्ने उहाँको इच्छा योजना छ, तपाईँको अनुग्रह रहोस्। पिता, म तपाईँमा प्रार्थना गर्दछु विशेष गरी आङ्गिमाको निम्ति जो अहिले जहाँ जसरी बसिराखेको छिन् प्रभु, आज त्यो छोरीको आज साँच्चै नै हृदय तपाईँ प्रभुसँग आज जसरी छ अनि त्यसरी नै प्रभु तपाईँ प्रभुको मण्डलीसँग आज साँच्चै नै बनाएर तपाईँको इच्छा अनुसार जिउनलाई प्रभु त्यो स्वर्गीय ज्ञान बुद्धि तपाईँले दिनुहोस्। आज त्यो डिकी दिदीलाई पनि तपाईँको अनुग्रह रहोस् अनि ऊ जसरी तपाईँकै आज साँच्चै नै कारणले गर्दा परिवारदेखि अलग भएर जुन तरिकाले आज बसिराख्नु परेको छ प्रभु, आज उसको साथमा तपाईँको अनुग्रह रहोस्। र प्रभु हाम्रो कठोर आज साँच्चै नै हृदयहरूलाई पनि प्रभु आज साँच्चै नै आज चुन्नु भएको छ तपाईँले आफ्नो महिमाको निम्ति। त्यसकारण प्रभु हामी जति पनि मूर्खहरू छौँ तर प्रभु तपाईँ परमेश्वरले आज साँच्चै नै संसारका ज्ञानी अनि बुद्धि मानिसहरूलाई आज साँच्चै नै मूर्ख तुल्याउनलाई नै तपाईँले आज हामीलाई चुन्नु भएको हो। त्यसकारण प्रभु आज हाम्रो मण्डलीका हामी हरेक प्रत्येकलाई तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको ज्ञान अनि बुद्धिमा तपाईँको असल गवाई दिने तपाईँका छोराछोरीहरू हुन सकौँ। पिता, म तपाईँमा प्रार्थना गर्दछु। साँच्चै नै मेरो परिवारलाई पनि तपाईँको अनुग्रह रहोस्। आज साँच्चै नै सुषमालाई अनि पेमुलाई प्रभु अनि अभिवानी अनि जोसुवालाई तपाईँ प्रभुको अनुग्रह अनि आशिष राखिदिनुहोस्। प्रभु आज साँच्चै नै धन्यवाद, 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 धन्यवाद छ। यो सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दा यो बिहानी अगुवाई आशिष माग्दछौँ जसले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँ परमेश्वरको आज साँच्चै नै नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षणमा ल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। सबैजनालाई जय मसीह। हुन्छ, म बिदा मागिहालेँ ल, मेरो फेरि अर्को।
हामी पनि बिदा माग्यौँ।